छाया गुरुङजी, welcome to Candid Conversation.
Thank you.
आरामै हुनुहुन्छ तपाईँ?
हजुर
अनि जस्तै तपाईँले मैले अडियन्सलाई चिनाउँदाखेरि तपाईँ चाहिँ चितवनको जेन-जी आन्दोलनको एउटा घाइतेको रूपमा मैले सुरुमा चिनाउँछु। तपाईँलाई सम्भवतः 23 गते चाहिँ गोली लागेको थियो अनि सुरुवातमा तपाईँले भन्न मिल्छ तपाईँ कति एजको हुनुहुन्छ अहिले?
हजुर। म अहिले ठ्याक्कै 18 भएँ, तर ठ्याक्क गोली लाउनुभन्दा अगाडि चाहिँ 17 नै थिएँ।
17 नै हुनुहुन्थ्यो गोली लाउनुभन्दा अगाडि, त्यसपछि चाहिँ बर्थडे आएको।
हजुर हजुर।
ए खत्रै संयोग परेछ। अनि जस्तै त्यो जेन-जी आन्दोलन सुरुवातमा चाहिँ हुँदैछ भन्ने, चितवनमा पनि हुँदैछ, देशभरि नै हुँदैछ भन्ने चाहिँ तपाईँलाई कसरी थाहा भयो?
हाम्रो त्यो बेलामा अरू सबै सोसियल मिडियाहरू बन्द भएको थियो, अनि टिकटकमा चाहिँ एकदमै भाइरल भएको थियो भिडियोहरू चाहिँ। अनि मैले नि भर्खरै खोलेको थिएँ, त्यही बन्द भएको भएर टिकटक खोलेको थिएँ। अनि त्यही बेलामा चाहिँ टिकटकमा धेरै जेनजीकै प्रोटेस्टको बारेमा आयो, अनि मेन चाहिँ विवेक थापालिया, महेश बस्नेतको कुराहरू, त्यस्तोले गर्दा झन् फ्रस्ट्रेट भएँ। अनि त्यसरी नै अनि आन्दोलनमा जानलाई चाहिँ अलिकति भित्रैबाट जाऊँ कि भन्ने लाग्यो।
तपाईँलाई भनेपछि सोसल मिडियाबाटै तपाईँले थाहा पाउनुभएको हो?
हजुर।
तपाईँले पर्सनल्ली चितवनबाट चाहिँ कसैले सम्पर्क गरेको थियो आन्दोलनमा आउनुपर्छ भन्ने?
त्यस्तो फर्मल्ली चाहिँ कसैले केही भन्नुभएको थिएन, तर साथीहरू चाहिँ थिए। अनि साथीहरू मिलेर अनि जाऊँ न त जाऊँ भन्ने भयो, अनि हिँडियौँ।
त्यतिखेर तपाईँ कलेज पढ्दै हुनुहुन्थ्यो होइन?
अब मेरो चाहिँ इन्ट्रान्स क्लासेस थियो 7 बजीदेखि 11 बजीसम्म सकेँ। अनि प्लस त्यो बेलामा चाहिँ फर्म भर्ने दिन थियो मेरो लास्ट दिन।
ए
अनि त्यही त, अनि नेपाली जब राति तब बुढी ताती, अनि मेरो फर्म भरेको थिएन। हतार हतारमा फेरि कलेज गएर ट्रान्सक्रिप्ट लिएर आएर अनि फर्म भरेँ। त्यसपछि 12 बजे, 12-1 बजे रात थियो। अनि त्यसपछि जोइन गऱ्यौँ हामीले ट्याक्क 12-1 यस्तै अराउन्डमा।
ए 1 बजी मात्र जोइन गर्नुभयो तपाईँ?
त्यो भरतपुर एयरपोर्टबाट चाहिँ अङ्किता भन्ने थियो मेरो साथी, ऊ र म भएर चाहिँ अनि भिड जोइन गऱ्यौँ। अनि त्यसरी नै अरू साथीहरू पनि आए, कनेक्ट भयौँ।
जस्तै तपाईँ त्यो भिड जोइन हुँदाखेरि तपाईँलाई के लाग्यो, तपाईँ किन यो भिडमा जानुपर्छ भन्ने लाग्यो, किन यो मुभमेन्टमा जानुपर्छ भन्ने किन लाग्यो तपाईँलाई?
पहिलो कुरो त्यो एन्टी करप्सनको लागि उठाएको एउटा आवाज हो होइन। अनि एकजना दुईजनाले त पहिल्यैदेखि नै आफ्नो आवाजलाई अगाडि राखिरहनु भएको छ होइन, सुनाइरहनु भएको छ सबैलाई। तर एकजना होइन, एक थुकी सुकी सय थुकी नदी भने जस्तै नै धेरैजना भएर चाहिँ एकै स्वरमा हामीले केही गऱ्यौँ, केही भन्यौँ होइन, एकतामा युनिटीमा केही गऱ्यौँ भने चाहिँ के हुन्छ भन्ने सबैको त्यो थट आइसकेको थियो सोसियल मिडियामा। अनि त्यही हिसाबले हामी पनि अब गयौँ भने एकजना मात्र थपे पनि अझ बढी ठुलो आवाज हुन्छ भनेर चाहिँ हामी हाम्रो मागहरू पुरा हुन्छ एन्टी करप्सनको बारेमा भनेर चाहिँ आन्दोलनमा गयौँ।
जस्तै तपाईँ 23 गते त्यो भन्नुभयो, जस्तै 23 गतेको त्यसपछि तपाईँ जोइन भएपछि 1 बजे 2 बजे जोइन भएपछिको सिनारी तपाईँले भन्नु न, तपाईँ कहाँ जानुभयो, कसरी चाहिँ त्यो दिनमा तपाईँलाई गोली लाग्यो, त्यसको बारेमा थोरै व्याख्या गरिदिनु त अडियन्सले।
हजुर हजुर। हामी चाहिँ भरतपुर एयरपोर्टबाट ठ्याक्कै जोइन भयौँ होइन। अनि त्यसपछि 24 कोटीबाट नै अरू साथीहरू मिक्स भयो। हामी लगभग 5-6 जना थियौँ हामी चिने चिनेको। अरूलाई देख्न चाहिँ देखेको थियौँ, तर उनीहरू छुट्टै ग्रुपमा थियौँ, त्यही भएर अनि हामीले डिस्टर्ब गरेनौँ, आइहाल्यो बाहिरबाट भयो। अनि सबैसँगै गएको थियौँ। आन्दोलनमा अलिकति छुट्टै हिसाबले मान्छेले उस गर्ने, के भन्छ,
रियाक्ट गर्ने।
रियाक्ट गर्ने, अनि हुन्छ नि आन्दोलनमा आन्दोलनको स्वर हुन्छ नि, त्यो चाहिँ एकदम त्यो भित्रैबाट चाहिँ एकदम आक्रोशित रूपमा थियो कि त्यो मान्छे हुन्छ नि बल्दो आगो जस्तो थियो बोलीहरू चाहिँ।
हो, उनीहरूले अरू नै वर्ड बोलेको थियो, सीमाभन्दा बाहिरै गएको थियो आन्दोलन होइन?
एकदम भल्गर वर्ड्सहरू कि रफ वर्डहरू पनि बोल्न, त्यस्तोसम्म बोल्न बाध्य भएको थियो कि।
हो।
प्लस उम्लिदो रगत भन्छ होइन टिनेज एजको। अनि त्यसरी नै त्यसपछि हामी पुलचोकबाट फर्काइयो त्यो भिडलाई, हो थाहा छैन। अनि सबै हिँड्यो, अनि हामी पनि पछि पछि हिँड्यौँ। अनि हामी चाहिँ त्यो पुलचोकबाट त्यत्रो घुम्नुपर्छ भनेर शहीद चोकबाटै क्रस गऱ्यौँ।
ए
अनि त्यसपछि नगरपालिकामा 81, हजुर महानगरपालिका कार्यालय अगाडि 81 भिड त्यहाँ जम्मा भयो।
महानगरपालिकाको कार्यालय अगाडि।
कसरी एएफपी टिम आउनुभयो उहाँहरू, कसरी सबै कनेक्ट भए, यता भिड अनि उता पुलिसहरू, कसरी 81 भयो कि त्यो सोच्नै नसक्ने हिसाबले भयो। अनि ढुङ्गा हानाहान उताबाटै पुलिसहरूले नै गर्नुभयो अरे।
हामी त अगाडि थिएनौँ, धेरै पछाडि थियौँ, यता वारीपट्टि।
भिडको त्यो पछाडि पुलिसभन्दा धेरै नै पछाडि हुनुहुन्थ्यो।
हामी धेरै पछाडि थियौँ। अनि ढुङ्गा हानाहान भयो, बोतल पनि हानाहान गरे। अनि हामी चाहिँ अनि टियर ग्यास छोड्यौँ। टियर ग्यास छोडेपछि थोरै अगाडि गएको थियौँ। अनि त्यसपछि फेरि कुन चाहिँले त्यो टियर ग्यास समातेर उतैतिर फालिदियो।
ए
अनि त्यहाँबाट अनि त्यो हामी रोयल सेन्चुरीभन्दा उतापट्टि त्यही बाटोमा जाँदै थियौँ अनि दौडिँदै थियौँ, सबै भागमभाग चलिसकेको थियो। अनि ठ्याक्क गोली फायर होला जस्तो भयो। अनि देखेँ मैले फायर भएकै देखेँ, आगो नै निस्केको। अनि पज भएँ अनि लाग्यो।
ए भनेपछि तपाईँ चाहिँ बिचमा हुनुहुन्थ्यो भिडको, तपाईँले काहीँ केही नगर्दा पनि तपाईँलाई चाहिँ गोली लाग्यो होइन?
एकदम त्यो त
हो, भन्नाले यहाँ चाहिँ प्रहरीले अन्धाधुन्द गोली हान्दाखेरि तपाईँ चाहिँ त्यहाँ एक्सिडेन्टली पर्नुभयो गोलीमा होइन?
हजुर हजुर।
त्यसपछि चाहिँ के भयो? तपाईँलाई हस्पिटल लाने त्यहाँको प्रबन्ध कसले मिलायो?
ठ्याक्क त्यस्तो भिडमा पनि सबैजना हतासिँदै हुनुहुन्थ्यो नि त। अनि आफ्नो बारेमा सोच्नभन्दा पनि त्यो भिडले चाहिँ होइन कसलाई घाइते भयो कसलाई लाग्यो भनेर त्यो बारेमा सोच्यो। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो होइन। हाम्रो त्यो भिडको त्यो पोजिटिभ वे त्यहाँ पनि पोजिटिभ कुरा त्यहाँ पनि देख्न सक्छौँ हामीले। अनि त्यहाँबाट एक्कासी बाइकमा हालेर मलाई लैहाल्नु भयो। म चाहिँ धेरै कराएँ, नकराएको भए सायद सुन्थेनन् होला पनि, कराएँ। अनि सुरुमा त दौडेको थिएँ, गोली लाग्ने बित्तिकै पनि दौडिरहेको थिएँ। अनि खुट्टा भारी भयो, हिँड्न सकिनँ। अनि म त सकिनँ भनेर कराएँ। अनि वरिपरि चिनेकै भेटियो कि फेरि त्यो बेलामा। अनि उनीहरूले पनि अरू नचिनेकोहरूलाई बाइकमा हालिदिएर अनि सिएमसीमा इमर्जेन्सीमा फ्याट्टै लैहाल्नु भयो।
त्यसपछि चाहिँ तपाईँलाई चाहिँ परिवारसँग कसरी कन्ट्याक्ट भयो, फ्यामिलीलाई थाहा भयो त्यसपछि?
हजुर, यस्तो ठ्याक्क मम्मीलाई भनेको थिएन त्यो बेलामा मैले केही पनि। अनि त्योहरू मम्मीलाई भन्दिनँ भनेर भनेको थिएँ। अनि बाबालाई फोन गरेको, बाबा काठमाडौँ हुनुहुन्थ्यो। अनि त्यसपछि ठुला ठुलोमम्मी, हजुर, अनि ठुलो मम्मीलाई फोन गरेँ।
तपाईँले गोली लाग्यो नै भन्नुभयो?
ठुलो मम्मीले, ठुलो मम्मी र ठुलोबाबा, ठुलोबाको म्याजिक छ, त्यही भएर उहाँहरू एकैछिनमा आइहाल्नुभयो। अनि अपरेसनको लागि गरेर म अपरेसन थिएटरमा पुगेपछि बल्ल मम्मीलाई चाहिँ मेरो एउटा साथीले जबरजस्ती फोन गरेर बोलायो कि मैले चाहिँ नबोलाउने मम्मीलाई, आत्तिनुहुन्छ नबोलाउने भनेको। अनि जबरजस्ती बोलायो उसले चाहिँ, अनि आउनुभयो पछि।
त्यसपछि के थियो मम्मीको रियाक्सन चाहिँ तपाईँप्रति चाहिँ?
इमोसनल, भावुक हुनुहुन्थ्यो धेरै। तर
तर खुसी नै हुनुहुन्थ्यो होला होइन?
खुसी त्यस्तो अरू प्यारेन्ट्स भएको भए कराउनुहुन्थ्यो होला, किन गइस यताउता भनेर, त्यस्तो चाहिँ भन्नु भएन।
चेन्जको लागि गएको हो नि त होइन?
अहिले जे छ नि त्यो चाहिँ छिटो सन्चो होस् भनेर उहाँहरूले चाहिँ प्रे गर्नुभयो, त्यही ठुलो आश गर्नुभयो।
तपाईँ भनेपछि 24 गते भोलिपल्ट त हस्पिटलमै हुनुहुन्थ्यो होइन? तपाईँ कति दिन बस्नु हस्पिटल?
म पाँच दिन बसेँ ठ्याक्कै।
त्यसपछि तपाईँ जब अब डिस्चार्ज भएर आउनुभयो, तपाईँ चाहिँ जेन-जी आन्दोलनको घाइतेको रूपमा हुनुहुन्छ।
हजुर,
यो पछिल्लो टाइममा चाहिँ यो सोसाइटीले तपाईँप्रति हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ? तपाईँ एज अ छाया गुरुङलाई चाहिँ एउटा कन्ट्रिब्युट गर्न, योगदान गर्न गएको हो, भ्रष्टाचार विरोधी आन्दोलनमा योगदान गर्न गएको हो र उसलाई चाहिँ निर्दोष एकजनालाई भिडमा परेर चाहिँ उसलाई गोली लागेको भनेर यसरी व्याख्या गरेको छ कि अन्य हिसाबले के बुझ्नुहुन्छ हजुरले चाहिँ?
सोसाइटी त्यस्तो भन्दा चाहिँ गाउँको इफेक्ट चाहिँ कस्तो थियो भन्दा ठ्याक्क हाम्रो घर वरिपरिकोहरू चाहिँ कोही पनि आउनु भएन भिजिटमा। अङ्कल चाहिँ आउनुभएको थियो, अङ्कल आफ्नै बाबाको भाइ भएर उहाँ चाहिँ आउनुभएको थियो पहिलो दिनमै। अरू चाहिँ कोही पनि आउनु भएन गाउँको भनेर, भिजिट गर्नै आउनु भएन। तर त्यो गाउँभन्दा परको नजिकको अरू गाउँको मान्छेहरू सबै आउनुभयो, भेट्नुभयो अनि साहस दिनुभयो होइन, तैँले जे गरे पनि राम्रो गरिस् एकदम, के अरे यो कुरामा चाहिँ अब पिर नमान, तर ठिक छिटै सन्चो हो भनेर फलफुलहरू जुसहरू लिएर आएर दिनुभयो। अनि आफ्नो गाउँ चाहिँ एकदम टक्सिक, लाइक मम्मीलाई पनि सुरुमा तेरो छोरीलाई त गोली लाग्यो अरे भनेर भनिदियो कि, अब अलिकति राम्रो वेमा तिम्रो छोरीलाई गोली लाग्यो यस्तो भएछ के गरौँ हामी तिमीलाई लैदिउँ यताउता भनेको भए हुन्थ्यो।
हो।
मम्मी फेरि त्यस्तो अलिकति भावुक भइहाल्नुहुन्छ अनि आत्तिहाल्नुहुन्छ, प्लस त्यसरी भनिदियो मान्छेले। अनि मम्मीले पछि भन्नुभएको थियो म एक घन्टा त पज नै भएँ, बेहोस नै भएँ, अनि बल्ल होसमा आएपछि अनि बल्ल दबाई खाएको भनेर मम्मीले भन्नुभएको थियो कि। त्यही भएर टक्सिक अलिक छ, इन्भाइरोमेन्ट चाहिँ राम्रो भएन। अनि इभन म घर गएपछि बैशाखीमा टेकेर गएँ नि त, अनि उहाँहरूले चाहिँ कस्तोसम्म मम्मीले सुन्ने गरी भन्नुभयो भन्दा त्यो बैशाखी टेकेर हिँडेँ अहिले अपाङ्ग नै त हो नि, कहाँ हिँड्न सक्छ र पछि भन्ने कुराहरू गर्नुभयो। तर म चाहिँ हिँडेँ, नाचेँ, दौडेँ।
अहिले चाहिँ बैशाखी बिनै तपाईँ यहाँ आउनु होइन?
हजुर हजुर।
त्यसपछि जस्तै तपाईँलाई चाहिँ अब राजनीतिक ज्ञान त तपाईँले कति छ छैन होइन, म धेरै जान चाहन्न त्यसमा, तर तपाईँलाई जब भोलिपल्ट देशको प्रधानमन्त्रीले बालवाला प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुभयो पोस्टबाट, त्यसपछि सुशीला कार्की आउनुभयो, तपाईँले यो चेन्जहरू जुन देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो त्यो चाहिँ?
अब सुरुमा चाहिँ अचम्म लाग्यो होइन, सबैलाई अचम्म लागेको कुरा होला। तर उहाँले ओलीजीले चाहिँ अब के सोच्नुभयो होइन, हुन त सक्दिनँ, सक्यो भने पनि मलाई सकाउँछन् भन्ने कुराले होला। अनि सुशीला कार्कीज्यूलाई चाहिँ राख्नुको कारणहरू चाहिँ मैले पछि थाहा पाएँ। सुरुमा चाहिँ राखेँ अनि यतिकै लाइभहरू टन्ने थियो, म हस्पिटलमा त्यो सुन्न पनि सकिनँ, सुन्दा पनि सुनिनँ। पछि चाहिँ सबैले हुन्छ नि नर्मली सबैको कुराहरू सुन्दा चाहिँ एउटा आमाको रूपमा चाहिँ अहिले उहाँले कन्ट्रोल गर्नको लागि होइन, अहिले सिचुएसन कन्ट्रोल गर्नको लागि राख्नुभएको भनेर चाहिँ त्यस्तो कुराहरू सुन्दाखेरि चाहिँ मलाई ठिकै लाग्यो।
हो। हो,
यो चेन्ज पनि राम्रै हो।
उहाँले चुनाव चाहिँ गराउने र यो बिचको सिचुएसनलाई कन्ट्रोल गर्ने एउटा केयरटेकर गभर्मेन्टको रूपमा चाहिँ हुनुहुन्छ होइन।
हजुर
भनेपछि जस तपाईँलाई चाहिँ जुन एन्टी करप्सनको लागि जुन तपाईँ मेनली त तपाईँ एन्टी करप्सनको लागि आउनुभएको थियो मुभमेन्ट होइन, भ्रष्टाचारको विषयमा चाहिँ अब यो सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर।
भ्रष्टाचार विरोधी कदमहरू चाहिँ कसरी चाल्नुपर्छ?
अब भ्रष्टाचार भनेको घर घरमै छ जस्तो लाग्छ मलाई होइन। अब हामीलाई इभन हामीलाई पनि अब पसल जान नानी भन्दाखेरि जान्न म भन्छौँ, तर 10 रुपियाँ थपेर केही खा क्या आफैले भनेर भन्यौँ भने हामी जान्छौँ। त्यो पनि त एक प्रकारको भ्रष्टाचार घुसखोरी हो नि त। त्यो नभएको भए हामी जान्थेनौँ। त्यसै नै सानैदेखि नै हामीलाई त्यस्तै सिकाएको भएर चाहिँ छ, त्यो रुख काटे पनि जरा हुन्छ भन्ने मलाई लाग्छ। त्यो भ्रष्टाचार चाहिँ घर घरबाट नै भ्रष्टाचारको बारेमा मान्छे अवेर हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हो हो हो, घरबाटै चाहिँ स्कुलिङ नै त्यही अनुसार प्यारेन्ट्सले दिनुपर्छ। हो, ठग्न त हामीलाई घरबाटै सिकाएको छ नि त।
त्यो लिडरलाई मात्र दोष दिएर चाहिँ हुँदैन, उहाँहरूको पनि सबैको आफ्नै थट हुन्छ, आफ्नै सोचाइ हुन्छ, त्यही अनुसारले गर्नुभयो होला।
जस्तै पछि चाहिँ तपाईँ अब यो सबै कुरा सेटल भइसकेपछि यो जेन-जी चितवन समूहसँग तपाईँ चाहिँ समूहको एउटा एक्जिक्युटिभ टिममा नै हुनुहुन्छ, योसँग चाहिँ तपाईँ कसरी सम्पर्कमा आउनुभयो र अहिले त घाइतेको लागि पनि काम गरिदिनुहुन्छ, तपाईँ आफै घाइते भएर घाइतेको लागि पनि तपाईँले काम गरिदिनुहुन्छ, जेन-जी चितवनको यो टोलीसँग चाहिँ तपाईँ कसरी सम्पर्कमा आउनुभयो?
हजुर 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 हजुर। ठ्याक्कै भन्नुपर्दा हाम्रो अमृत ढकाल भन्ने दाइ हुनुहुन्छ, उहाँ पनि दोस्रो दिनको आन्दोलनमा चाहिँ लागेर घाइते हुनुभएको, हड्डी नै स्टिल हाल्नुभएको समथिङ के हुनुभएको थियो। अनि उहाँले चाहिँ भिडियो हाल्नुभयो होइन, अनि स्टोरीमा पनि पोस्ट गर्नुभएको रहेछ, त्यो इन्स्टामा थियो। अनि हाम्रो एउटा बहिनी, मैले चिनेको एउटा बहिनीले चाहिँ मलाई त्यो स्टोरी सेयर गरिन्। अनि मैले दाइलाई मेसेज गरेँ, म पनि घाइते हो यताउता भनेर।
अनि यो तपाईँले चाहिँ जेन-जी आन्दोलनको घाइते भइसकेपछि आफू पनि घाइते सँगसँगै घाइतेको लागि पनि काम गरिदिनुहुन्छ। जिल्ला प्रशासन कार्यालयबाट घाइते कार्ड पाउनु भएन?
हजुर हजुर।
यो घाइते कार्ड पाउनु चाहिँ जस्तै त्यो दिनको आन्दोलनमा सहभागी भएको मान्छेहरू जो घाइते हुनुहुन्छ उहाँहरूले घाइते कार्ड पाउनको लागि चाहिँ के गर्नु पर्दो रहेछ?
पहिलो कुरो चाहिँ अब ठ्याक्कै भदौ 23 र 24 गते नै घाइते भएको हुनु पर्यो। अनि त्यसको प्रमाण जस्तै अब हस्पिटलको बिलहरू होइन, टिकट्सहरू सबै हुनु पर्यो। अनि त्यसपछि त्यति मात्र नभएर चाहिँ हाम्रो नाम यहाँनिर हस्पिटलबाट लिएर गृह मन्त्रालयमा पठाउनु भएको रहेछ होइन। अनि त्यो हिसाबले गृह मन्त्रालयबाट फेरि उहाँहरूले आफूले रजिस्टर गरेर त्यो नाम चाहिँ फेरि फिर्ता पठाउनु भएको रहेछ। त्यो रजिस्टर्ड डेटामा चाहिँ हाम्रो नाम छ भने हामी चाहिँ एलिजिबल छौँ, हामी घाइते नै हो भनेर उहाँहरूलाई सुनाउनलाई।
गृह मन्त्रालयको वेबसाइटबाट हेर्नु।
भने हजुर भने अरू अरू चाहिँ भनेको नागरिकता, अब यदि हजुर नागरिकता हजुरको छैन भने, सानै हुनुहुन्छ भने चाहिँ आफ्नो जन्मदर्ता अनि बुबा आमाको नागरिकता, अनि त्यसपछि प्यान नम्बर अनि दुईवटा पासपोर्ट साइज फोटो लिनुभएको थियो। त्यसपछि
एउटा निवेदन होला।
निवेदन, एउटा निवेदन चाहिँ उहाँहरूले फर्मेट तयार पार्नुभयो, अर्को निवेदन चाहिँ ब्याङ्क भाउचर भुक्तानी भनेर चाहिँ मैले छुट्टै आफूले फर्मेट बनाएँ, त्यही हिसाबले अरू साथीहरूले गरिरहनु भएको छ। अनि ब्याङ्क भाउचर आफ्नै एकाउन्ट भएको ब्याङ्क खाता हुनु पर्यो। सानो सानो भए पनि नागरिकता नभए पनि उसको त्यही अनुसारले बनाउन मिल्दो रहेछ ब्याङ्क खाता। त्यही अनुसारले नै उसको ब्याङ्कको चेकको फोटो हामीले दिएर त्यति भएपछि चाहिँ अनि त्यसकै फोटोकपीहरू वहीँ भित्रै गरिदिनुहुन्छ। अनि उहाँहरूले रजिस्टर गरेपछि, रजिस्टर फाइलमा रजिस्टर गरेपछि अनि कार्डको व्यवस्था गरिदिनुहुन्छ। अनि सर्टेन टाइमपछि चाहिँ त्यो ब्याङ्कको भाउचर हामीले दिएछौँ हाम्रो, अनि हाम्रो एकाउन्टमा चाहिँ 20,000 जति अहिले प्राथमिकता भनेर पहिलो चरणमा हालिदिनु भएको छ।
जस्तै तपाईँ यो कार्ड लिने यो सबै प्रक्रियाहरूमा चाहिँ प्रशासनबाट कतिको सपोर्ट पाइराख्नु भएको छ? तपाईँले घाइतेलाईसँग नि कोअर्डिनेसन गर्दै हुनुहुन्छ, घाइतेहरू चाहिँ कतिको सम्पर्कमा आउनु भएको छ?
हजुर, घाइतेहरू सम्पर्कमै हुनुहुन्न, कहाँ जानुभयो? त्यत्रो आन्दोलनमा आउनुभयो होइन, आन्दोलनमा त चितवनमा 10,000 भन्दा बढीजना हुनुहुन्थ्यो, घाइते चाहिँ 140 जना भन्दा पनि बढी हुनुहुन्छ लिस्ट अनुसारले। तर हामीसँग चाहिँ 10-11 जना भन्दा कन्ट्याक्टमा हुनुहुन्न। कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ? उहाँहरूलाई चाहिँ हामी सम्पर्कमा ल्याउन कोसिस गरिरहेका छौँ होइन। अहिले चाहिँ हामीले उहाँहरूको नम्बर पाएको छैनौँ हालसालै, तर छिटै पाउँछौँ। अनि हामी पनि कन्ट्याक्ट गर्नलाई जिल्ला प्रशासन कार्यालयमा हल्का सहकार्य गरेर सहयोग गर्छौँ भन्ने कुरा हामीले पनि गरेका छौँ।
यसको समस्या चाहिँ के देख्नु भएको छ? घाइतेहरू सम्पर्कमा नआउनुको कारण चाहिँ के हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
अहिले पहिलो कुरो त समाज नै भन्छु म, किनभने त्यो समाजले चाहिँ आन्दोलनमा किन गइस्, आन्दोलनमा जानुलाई एउटा अपराध जस्तै पारिदियो कि हेर्दाखेरि। अनि त्यो समाजको डरले, त्यो समाजको त्यो जस्तो जे भने नि हुन्छ नि कुरा काट्ने त्यो एउटा प्रविधिले चाहिँ नगएका हुन् भने हल्ला छ कि जेन-जी को को आन्दोलनमा गएको थियो तिनीहरूलाई समातेर कुट्या भन्ने एउटा हल्ला छ, जुन हल्ला मात्र त्यसको कारणले। अनि ठ्याक्कै त्यो 23-24 गतेको दिन जुन हिसाबले तिनीहरू आफू घाइते भए त्यसरी नै पछि हुन्छु कि होइन, मलाई क्योर गराउनको सट्टा उनीहरू उल्टै मलाई समातेर अझै इन्जर्ड गर्छन् कि भनेर डरले चाहिँ नआएको हो भन्ने मलाई लाग्छ।
जस्तै त्यो यो सबै प्रक्रियाहरूमा तपाईँले जिल्ला प्रशासन कार्यालय चितवन त्यहाँको सिडिओहरूबाट चाहिँ कतिको अथवा सहायक सिडिओहरूबाट कतिको सपोर्टहरू पाइरहनु भएको छ?
हजुर, उहाँहरू चाहिँ एकदम मजाको मान्छे हुनुहुन्छ, एकदम फर्मल्ली इन्फर्मल्ली होइन, एकदमै सबै कुरा चाहिँ हामीलाई सजिलो होस् होइन, हामीलाई सहजताको बाटो चाहिँ उहाँहरूले पनि देखाउनु भएको छ। उहाँहरूको मद्दत बिना सायद हामीले गर्न पनि सक्थेनौँ होला होइन। त्यति।
अझ एज अ घाइते तपाईँले अब चाहिँ सरकारसँग हजुरको अपेक्षा चाहिँ के छ? अब सरकारले हजुरहरू जस्तो घाइतेहरूलाई चाहिँ के गरिदियो भन्यो भने चाहिँ अझ हजुर।
हजुर, अहिले त नि सबैभन्दा सुरुमा चाहिँ घाइतेहरू कन्ट्याक्टमा आउनु भएपछि चाहिँ घाइतेहरूको निड हेर्नु पऱ्यो कि होइन।
हो।
सबैको एउटै खालको निड हुँदैन होइन। कसैलाई अब कस्तो खालको घाइते हुनुभयो होला भन्दा म आफैले हेर्दा म पढ्ने विद्यार्थी होइन, मेरो पढाइको लागि यताउता भयो होइन, त्यही हिसाबले पढाइमा अब कस्तो सहयोग गर्न मिल्छ होइन, सर्टेन पर्सेन्ट स्कलरसिप हुन्छ कि के हुन्छ भने अब जागिर कसैको गयो होला, उहाँहरूलाई जागिरको व्यवस्था भने कोही
कोही घाइते भएरै नै जागिरमा जान सक्नु भएन होला होइन?
अनि कोही मलाई जहाँसम्म लाग्छ यो अहिले वैदेशिक रोजगारीको क्रम धेरै छ भने कोही न कोही वैदेशिक रोजगार गर्नको लागि भनेर तम तयार भएर बस्नु भएको थियो होला, उहाँहरू झन् कस्तो अवस्थामा हुनुहुन्छ होला भन्ने मलाई लाग्छ कि उहाँहरूलाई पनि एउटा एक किसिमको राम्रो होइन, उहाँहरू सेटिस्फाई हुन सक्ने एउटा रोजगारी पनि सबैभन्दा ठुलो कुरा रोजगारी नै भन्छु म चाहिँ
जस्तै अब यो जेन-जी आन्दोलनको यो पछि
यहाँ।
नेपाल वास्तवमा कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब यो नेपाल भन्ने देश अबमा चाहिँ के हुनुपर्छ, कसरी चाहिँ बस्न लायक बनाउने होला यो देशलाई चाहिँ?
म अब कुनै देशसँग कम्पेयर गरेर चाहिँ भन्दिनँ होइन, नेपाल आफैमा पनि एक सुन्दर देश हो होइन, तर जुन हिसाबले अहिले यस्तो सबै माहौल होइन, हाम्रो पर्सनल भन्दा पनि जसरी सरकारी अहिले सरकारी सम्पत्तिहरू जसरी तोडफोड गरियो यताउता भयो, त्यसको भरपाई हुन समय लाग्छ होइन। समय भनेको समय एकदम छ हामीसँग चाहिँ, तर छ नै।
पर्याप्त समय छ अझै।
अनि गर्नुहुन्छ होला उहाँहरूले भन्ने लाग्छ सबै। अब हामीले हाम्रो जुन मुभमेन्ट देखेर चाहिँ अब भ्रष्टाचारीहरू पनि तर्सिए होला कि होइन, अब यिनीहरू बोल्न सक्ने रहेछन्, अहिलेसम्म चाहिँ यिनीहरू बोल्न सकेका थिएनन्, अब चाहिँ यिनीहरू बोल्न सक्ने रहेछन्, हामीले केही गऱ्यौँ भने फेरि यिनीहरू आवाज उठाउन अगाडि बढ्छन् भनेर त्यो गल्तीहरू फेरि नदोहोऱ्याउने हुन् कि लिडरहरूले भन्ने मलाई लाग्छ। त्यस्तो डरमा उहाँहरूले राम्रो कामहरू पनि गर्नुहुन्छ। अनि अब सबैलाई चाहिँ अरूभन्दा नि अब हाम्रो निर्वाचन फेरि सुरु हुन लागिसक्यो, सबैलाई चाहिँ मैले भन्न खोजेको त्यही नै हो कि हामीले राम्रो लिडर हेर्न पर्यो कि
हो, राम्रो नेता चुनावमा चाहिँ छान्नु भयो।
राम्रो। त्यो अब सबै पार्टीको मान्छेहरू गलत हुन्छन्, सबै पार्टीको मान्छेहरू भनेर तोक्न नि भएन। उहाँहरू कोही राम्रो हुनुहुन्छ, कोही नराम्रो हुनुहुन्छ, तर आफूले छान्न जान्नु पर्यो। अहिले चाहिँ यहाँ अब होइन एउटा अब उहाँको नाम कसरी लिउँ होइन, हाम्रो घरतिरको हुनुहुन्छ एउटा ठुलो होइन, उहाँले चाहिँ जहिले पनि एउटै पार्टीको बारेमा अब भनिहाल्नु पर्दा रविजीको बारेमा अब जतिखेर नि कुरा गर्नुहुन्छ, उहाँकै बारेमा कुरा गर्नुहुन्छ होइन। रवि भएको भए यस्तो हुन्थ्यो, रविलाई जेलमा नहालेको भए यस्तो केही पनि हुँदै हुन्थेन जस्तो कुरा गर्नुहुन्छ। त्यही भएर त्यसरी एउटालाई मात्र तोकेर हुँदैन होइन। उहाँ अब जेलमा जानु नि सर्टेन रिजन होला होइन।
त्यसको निष्पक्ष छानबिन हुनु पऱ्यो होइन।
अनि त्यसरी चाहिँ अरूभन्दा नि हामी बुझ्ने मान्छेहरूले त बुझौला, तर हामीभन्दा अलिक बुढो अवस्थामा जो हुनुहुन्छ उहाँहरूले चाहिँ बुझ्नु भएन। त्यही भएर हामीले चाहिँ सकेसम्म उहाँहरूलाई अवेर गरेर होइन बुझाउन सके चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
जस्तै अब चाहिँ यो निर्वाचन पनि आउँदैछ, फागुन 21 गते सरकारले तोकेको छ होइन। यसको सन्दर्भमा केही भन्न चाहनुहुन्छ? आम जसले भोटर कार्ड नै बनाउनु भएको छैन होला अहिलेसम्म, तपाईँले चाहिँ भोटर कार्ड बनाइसक्नु भएन?
हजुर, मैले चाहिँ एकैछिनमा बनाएँ। त्यो बेलामा भिड पनि थिएन, बायोमेट्रिक गर्न धेरै टाइम पनि लागेन। जस्ट चाहिने भनेको हाम्रो भोटर आइडीको लागि एउटा नागरिकता मात्र, नागरिकता भएपछि अनलाइन फर्म हुन्छ होइन, यो अनलाइन फर्म भरेर नै हामीले हाम्रो त्यो फर्मेट पाउँछौँ भेरिफाई भएपछि। अनि बाहिर साइबरमा त्यो प्रिन्ट गराउन 20 रुपियाँ लिनुहुन्छ, अनि उहाँहरूले त्यही प्रिन्ट हामीले उता बायोमेट्रीमा लाने हो निर्वाचन आयोगको लागि, अनि त्यसपछि फोटो खिचिदिनुहुन्छ अनि सकियो।
जस्तै त अब यो आन्दोलनपछि चाहिँ केही चेन्ज चाहिँ होला जस्तो तपाईँलाई लाग्छ, केही लाग्छ? किनकि तपाईँ अब
चेन्ज, हामीले चेन्जकै लागि नै यो मुभमेन्ट गरेको हो होइन, त्यही भएर चेन्ज त हुनैपर्छ। चेन्ज भएन भने त्यो केही अर्थै भएन, त्यत्रोजना मरेको, त्यत्रोजना घाइते भएको, सबैजना जुटेर त्यत्रो ठुलो आन्दोलन गरेको अर्थै भएन। चेन्ज चाहिँ हुनपर्छ। हामी चाहिँ अब राम्रो चेन्ज होस् भन्ने आश गर्छौँ।
जस्तै हामी कतै कतै सुन्छौँ होइन, जेनजीहरूबाट नि सुन्छौँ, एमाले काङ्ग्रेस माओवादीको हामीले झोलेहरू भनिदिन्छौँ होइन, अनि ती पार्टीहरूलाई हामीले एकदम अहिले गाली गरिरहेछौँ, चुनावमा चाहिँ एकदम बहिष्कारै गर्नुपर्छ भन्नेसम्म भनिरहेछौँ। यसमा तपाईँलाई के लाग्छ, काङ्ग्रेस एमाले माओवादीहरू?
मलाई चाहिँ यस्तो उहाँ काङ्ग्रेस एमाले माओवादी भनेको चाहिँ हल्का टप मोस्टमा हुनुहुन्छ नि त, टप मोस्टमा भएको एउटा पोलिटिकल पार्टी भएको भएर पनि हो। अनि त्यही माथि अब हाम्रो नेताहरू, ठुल्ठुलो नेता जस्तै प्रधानमन्त्री, राष्ट्रपति, यस्तो यस्तो नेताहरू चाहिँ यही काङ्ग्रेस माओवादीबाटै नै भएको भएर चाहिँ सबैको फ्रस्ट्रेसन त्यही मेन पार्टीमा मात्र गएको हो। अनि म पार्टीको मान्छेलाई चाहिँ, पार्टीलाई चाहिँ दोष नदिनु भन्छु। पार्टी भनेको एउटा घर हो होइन, पार्टी भनेको घर हो, पार्टीलाई दोष दिनु हुँदैन। तर पार्टीभित्रको सदस्य, घरभित्रको सदस्य चाहिँ कस्तो छन् भनेर चाहिँ छानबिन गर्नुपर्छ। अनि त्यही अनुसारले लिडर चुज गरेर अनि लिडर राम्रो, त्यसै हो कुराहरू त।
जस्तै अब चाहिँ तपाईँ आफै पनि ब्याचलर्स जोइन गर्दै हुनुहुन्छ होला,
हजुर,
तपाईँले नेपालमा भविष्य देख्नु भएको छ?
भन्नुपर्दा नाइ नै भन्छु। मेरो आधीभन्दा बढी साथीहरूले चाहिँ विदेश जानको लागि तयारी गरिसके, अनि मैले चाहिँ पहिलेदेखि नै जाँदिनँ भन्थेँ। त्यही भएर चाहिँ त्यही अनुसारले ब्याचलर्स गर्छु भनेर नै अब फर्म भरेँ। अब इक्जाम दिन बाँकी हो मेरो। मलाई चाहिँ ब्याचलर्स पछि इन्टर्न गरेर कुनै राम्रो जागिर पाएँ भने नेपालमै बस्छु, नत्र म पनि अब त्योभन्दा राम्रो पाउँछ नि त। अवसर भनेको हामीले बाहिर नै देखेका छौँ होइन।
जे कुरा जुन काम गर्दा हामीले नेपालमा 20-30 हजार पाउँछौँ भने त्यही काम गर्दा हामीले बाहिर देशमा 2-3 लाख पाउँछौँ भने जो पनि जान्छ। त्यही भएर नेपालमा चाहिँ मैले देखेको छैन भविष्य कसैको पनि भन्छु अहिलेको लागि चाहिँ।
र अब चाहिँ यो जेन-जी लिडर्सहरूले चाहिँ अब के गर्नुपर्छ जस्तो लाग्छ? किनकि उनीहरूको अहिलेसम्म न पार्टी छ होइन, उनीहरू आफै विभाजित छन्, धेरैहरू ग्रुपहरू बनिसके। जेनजीको हिजोसम्म त 49-50वटै ग्रुप बनिसक्यो क्या माथि केन्द्रमा पनि होइन। अब चुनाव आउँदैछ फागुन 21 गते, कहाँ म्यान्डेट हामीले दिने हो भन्ने थाहा छैन। अब चाहिँ जेन-जी लिडरहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरो चाहिँ जो जो लिडरहरू हुनुहुन्छ नि उहाँहरू सबैसँग कोअर्डिनेट गरेर चाहिँ जसरी हामी त्यो आन्दोलनमा जाँदाखेरि सँगै भएर सबै एउटै आवाज भएर गएको थियौँ, त्यसरी नै अहिले किन ग्रुप छुट्टिने, अहिले पनि त हामी त्यसरी नै कनेक्ट हुन सक्छौँ नि त। त्यही भएर फेरि जेनजीहरू चाहिँ एउटै ग्रुप भएर चाहिँ काम गर्न सके अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। अब उहाँहरू पोलिटिकल पार्टी खोल्ने नखोल्ने यस्तो कुराहरू चाहिँ अब कुरामै हुन्छ होला, खै यसको चाहिँ मलाई पनि थाहा भएन।
तपाईँले पर्सनल्ली चाहिँ यो देशभित्र चाहिँ यो एउटा पोलिटिकल पार्टी चाहिँ अलिकति सिस्टमेटिक लाग्छ मलाई भन्ने कोही छ?
हजुर,
त्यस्तो पोलिटिकल पार्टी कुनै छ तपाईँको पर्सनल्ली चोइस छ?
त्यस्तो अहिलेसम्म मैले पोलिटिकल पार्टीहरूको त्यस्तो गहिराइ केही पनि बुझेको छैन, त्यही भएर कसैलाई पनि पोइन्ट आउट गरिनँ मैले चाहिँ।
तपाईँले काठमाडौँको मेयर बालेन शाह कस्तो लाग्छ?
बालेन शाह उहाँ कडा हुनुहुन्छ होइन, आफ्नो बोलीको भन्दा नि आफ्नो कामको कडा हुनुहुन्छ होइन। अरूले फुकेर गर्छन् भने उहाँले काम गरेरै देखाउनु भयो, काठमाडौँलाई सक्दो डेभलप गर्न खोज्नुभयो। तर उहाँको पनि अब एउटा डेमेरिट्स धेरै छ होइन, नराम्रो साइडहरू पनि धेरै देखा छन्। उहाँलाई ठिकै लाग्छ मलाई चाहिँ।
तपाईँ भरतपुरमै हुनुहुन्छ होइन, भरतपुर महानगरपालिकाको मेयर रेणु दाहाल तपाईँलाई कस्तो लाग्छ?
हजुर, राम्रै जस्तो लाग्थ्यो मलाई होइन। यो आन्दोलनभन्दा अगाडि चाहिँ उहाँलाई धेरै प्रोग्रामहरूमा मैले देखेँ होइन। उहाँलाई देख्न भनेर अब जस्तै गुरुङ समूहमा म छु नि त, अनि त्योबाट कुनै सर्टेन प्रोग्रामहरूमा उहाँ आउँदाखेरि हामी सबै रमाएरै जान्थ्यौँ। उहाँलाई उहाँको हुन्छ नि एउटा रेस्पेक्टफुल मान्छे नै हुनुहुन्छ भनेर जान्थ्यौँ। तर ठ्याक्कै जुन आन्दोलन भएपछि उहाँको जुन भित्र कुराहरू थाहा पाउँदै गएँ तब चाहिँ ए उहाँ पनि त बाहिर मात्र राम्रो हुनु खोज्नु भएको रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
जस्तै म अन्तिम अन्तिमतिर पनि छु होइन, जस्तै तपाईँहरूसँगै आन्दोलनमा अथवा हामीहरूसँगै आन्दोलनमा गएका केही व्यक्तिहरूले चाहिँ अब संरचनाहरू जलाएका छन्, भाटभटेनी जस्तै भरतपुरकै केसमा भाटभटेनीहरू, सुपर मार्केटहरू, अन्य सरकारी कार्यालयहरू धेरै जलाएका छन् होइन।
हजुर। हजुर।
उनीहरूलाई अहिले अनुसन्धान पनि चलिरहेछ। तपाईँलाई उनीहरूलाई पक्राउ गर्नुपर्छ कि पर्दैन, के लाग्छ तपाईँको आफ्नो व्यक्तिगत विचार?
मलाई चाहिँ के लाग्छ भन्दा सबैको फ्रस्ट्रेसन निस्केकै हो, तर मान्छे कतिको होस हराउन सक्छ कि के गलत र सहीको कुरा नछुट्याउने, त्यतिको होस त हराउँदैन नि त मान्छेले। त्यही माथि एउटा युवा होइन, अलिकति बुझ्ने मान्छे नै हो नि त, बुझ्ने मान्छे हुँदाहुँदै पनि त्यो अरूको लैलै अब एक दुई थर्ड पार्टीको कुरा छ त्यसमा होइन, थर्ड पार्टीको लैलैमा लागेर अनि उता नराम्रो काम गर्नतिर त दौडिने होइन नि त। त्यही भएर उहाँहरूलाई चाहिँ कारबाही हुनपर्छ, पनिस हुनपऱ्यो, उहाँहरूले रियलाइज गर्नु पऱ्यो होइन। सेल्फ रियलाइजेसन नै ठुलो कुरो हो, हामीले गल्ती गऱ्यौँ भनेर रियलाइज हुनु पऱ्यो। अब कस्तो गल्ती गर्नुभयो, ठुलै गल्ती गर्नुभयो भने त्यही अनुसारको पनिस हुनु पऱ्यो। अनि सरकारी त भयो भयो, प्राइभेट
घरहरू
गर्नु त अपराध नै भन्छु कि। सरकारी चाहिँ अब त्यो बेलामा सरकारी ढलाम भन्ने एउटा हल्ला थियो, सरकारी र पोलिटिकल पार्टीको त्यो अफिसहरू हल्ला थियो, माथि काठमाडौँदेखि नै हल्ला भएको भएर चाहिँ त्यो नर्मल देखियो। तर प्राइभेट होइन, अपराध त अपराध नै हो नि, उहाँहरू पनिस हुनैपर्छ।
त्यो पनि अपराध नै हो हुनु चाहिँ।
तर त्यो पछिको कुरा भनेको प्राइभेट के, प्राइभेट भनेको त आफ्नै हिसाबले मान्छेले खडा गरेको कुरा हो नि त। त्यो खडा गर्न त कति लाग्यो होला होइन। जस्तै हाम्रो भरतपुरको भाटभटेनी हेर्नु, अझैसम्म पनि अब त्यसलाई पहिला जस्तो बनाउनलाई कति समय लाग्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अहिले पनि त्यहाँनिर माटो ढुङ्गाहरू गरिरहनु भएको छ मान्छेहरूले होइन।
हुन्छ, हामी कार्यक्रम लगभग अन्तिममा छौँ। अन्तिममा केही हजुरले भन्नु मन छ भने भन्नु, नभए हामी टुङ्ग्याउँछौँ।
अन्तिममा पहिलो कुरो चाहिँ हामी एकदम समय एकदम कम भएको हुनाले चाहिँ भोटर आइडी बनाइहाल्नु पर्यो। अनि दोस्रो कुरा चाहिँ के भन्दा हाम्रो घाइते को को हुनुहुन्छ, चितवन मात्र होइन धेरै ठाउँमा होइन, सबै जिल्ला प्रशासन कार्यालयमा कार्ड गइसकेको छ, तर को को हुनुहुन्छ भनेर उहाँहरू अझै पनि हामीले भेटेका छैनौँ कि। त्यही भएर उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो जिल्ला प्रशासन कार्यालयमा आउनुभयो भने जिल्ला प्रशासन कार्यालयको सहायकज्यूले होइन हाम्रो कन्ट्याक्ट दिनुहुन्छ होला, किनभने हामीले चाहिँ उहाँहरूलाई अझ सहज रूपमा चाहिँ त्यो डकुमेन्टेसनको कुराहरू पनि गरिदिन्छौँ होइन। हामी पछाडि पर्दैनौँ, हामी उहाँहरूलाई सहयोग गर्छौँ। त्यही भएर चाहिँ छिटोभन्दा छिटो चाहिँ जो जो घाइते हुनुहुन्छ उहाँहरू आएर होइन, अधिकार हो नि त यो हाम्रो, हामीले जुन हिसाबले रगत बगायौँ त्यो बेलामा, त्यो मुभमेन्टमा, त्यही हिसाबले नै हामीलाई अधिकार दिनुभएको छ जेन-जी घाइते कार्ड। त्यो अधिकार चाहिँ हामीले पाउनु पर्ने चाहिँ जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ घाइते को को हुनुहुन्छ नडराइकन अब चाहिँ अगाडि आउनु पर्यो होइन। अब बोल्न सक्नुहुन्न नि केही छैन, हामी छौँ, हामीलाई सुनाउनु, हामी सुनाउँछौँ हजुरको आवाज माथिसम्म होइन। त्यही भएर चाहिँ घाइते कार्ड बनाउन सबैलाई आउनु भन्नुहुन्छ म चाहिँ लास्टमा।
हस्, thank you. हस्।
हुन्छ, thank you.